दर्शकवृन्द, यति बेला तपाईँहरूलाई यो पश्चिमपट्टिको भागमा आजै मात्रै काम कति भएको छ त? बान्ने काम भएको छ यो है, गाड्ने काम भएको छ। त्यस लुङ्गी छैन त?
ए लुङ्गी भाइ तल कुवामा चुना लाउँदाखेरि सबै।
ल हेर्नुहोस् त, तपाईँहरूले देख्दै हुनुहुन्छ अघि जसरी दर्शकवृन्द, यति बेला अन्तत आजको श्रमदान यहीँ सकिएको छ दर्शक महानुभाव। र यति बेला सबैजना यहाँबाट चाहिँ घर फर्किँदै गरेको त्यो दृश्य यति बेला हामी यहाँ देख्न सक्छौँ। आज निकै नै रमाइलो हामी सबैजनाले गर्न सफल भयौँ। सबैजना खुसी हुनुभएको छ आजको दिनमा यहाँ श्रमदान गर्दाखेरि। ल
प्रेम सर, हामी यताबाट झऱ्यौँ ल। अघि पनि वकिङ गर्दै आएको, उता नजिक त ऊ हाम्रो।
पूर्ण दर्शकवृन्द, यति बेला तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ यो निकै नै यति धेरै खारिएको छ कि यति धेरै खारिएको भन्नाले चाहिँ यो डाउन गरिएको छ साथीहरू है। तपाईँहरूले यसरी माटोहरूलाई पनि एक ठाउँमा चाहिँ राख्ने काम यति बेला भएको छ भनेदेखि र आज जहाँ तलतिर म देखाउँछु तपाईँहरूलाई काम के कति भएको छ भन्ने विषयमा चाहिँ नि। ल आहा, ल हेर्नुहोस् त साथीहरू, तल तपाईँहरूले तल देख्न सक्नुहुनेछ। यो कामको आउटपुट अलिकति तपाईँलाई म देखाउँछु। के यो दृश्य तपाईँहरूले देख्दै हुनुहुन्छ हाम्रो यो मन्दिरलाई चाहिँ ठ्याक्कै यहाँ सार्नलाई चाहिँ रेडी गरिएको छ। ल हेर्नुहोस् है, यो मन्दिरलाई यहाँ सार्नलाई यहाँ रेडी गरिएको छ भने तपाईँहरूलाई मैले खास देखाउन खोजेको चाहिँ के छ भने यहाँबाट चाहिँ सुरुवात भएको छ यो बाटो, यो रिङ रोड जस्तो बनाउँदै गरिएको छ भनेदेखि यो सबैभन्दा तल धरानलाई देख्ने यो फेस भइहाल्यो होइन। त्यस पछाडि भने चाहिँ तपाईँहरूले यहाँबाट यसो यसो सट्ट गइन्छ है। यो आजकै दिनमा चाहिँ यति धेरै यो सुलिङ गर्न सफल यति बेला श्रमदाताहरू हुनुभएको छ। ल हेर्नुहोस् त कति काम गर्नुभएको छ हेर्नुहोस् है। ल आज मात्रै कामको एउटा आउटपुट तपाईँहरूलाई म देखाउँदैछु, भिडियो स्किप नगरिकन हेर्नुहोस् है त। आहा, ल हेर्नुहोस् त, यहाँ अलिकति बिचमा केही लगाउन बाँकी जस्तो देखिन्छ होइन। अनि साइड साइडमा यसरी बाँसहरू पनि राख्नु भएको छ। यो बाँस राख्नुको कारण चाहिँ यो बार भन्ने बुझिएको छ भनेदेखि यहाँ त अझ तपाईँलाई अगाडि देखाउँछु, निकै सुन्दर देखिएको छ है। आहा, ल हेर्नुहोस् त, यति सुन्दर यो सुम्निमा पारुहाङ प्रतिमा बस्ने यो पश्चिमपट्टिको भागमा हो, यो निकै गहिरो भागमा छ यो होइन। अहिले चाहिँ तत्कालको हिसाबले चाहिँ यो बाटो बनाउने काम भएको छ होइन। यो सायद मलाई लाग्छ पछि चाहिँ हुँदैन होला भन्ने। आहा, ल हेर्नुहोस् साथीहरू, दर्शकवृन्द, यति बेला तपाईँहरूलाई यो पश्चिमपट्टिको भागमा आजै मात्रै काम कति भएको छ त भन्ने विषयमा तपाईँहरूलाई अपडेट दिनको लागि म आइरहेको छु साथीहरू अन्तिममा। ल हेर्नुहोस्, यो बाटो तपाईँहरूलाई यहाँ आइसकेपछि नहिनौ पनि थाकेको गलेको छ भने पनि हिँडौँ हिँडौँ जस्तो छ। हेर्नुहोस् है ल, मैले यति हिँडेर आइसकेँ होइन, यो बाटो कस्तो देखिएको छ, यति दामी देखिएको छ। फेरि मैले क्यामेरालाई फेरि रिमुभ गरेर फेरि अगाडि नै लगिरहेको छु मैले है। अनि यो बिचमा चाहिँ यति बेला उहाँहरूले चाहिँ यो माटो पनि राख्ने काम गर्नुभएको रहेछ है, यो माटोलाई पनि राख्नु भएको छ है। अनि यो दायाँ र बायाँ जुन चाहिँ यो दुईवटा बाँसको कप्टेरो निकै गजबले बान्ने काम भएको छ यो है, गाड्ने काम भएको छ। त्यस पछाडि यो चाहिँ यो के भन्छ ठ्याक्कै यसको नाम चाहिँ मलाई तपाईँहरूको माझमा भन्न आएन होइन। ल हेर्नुहोस् त, यो पहिला सोलिङ गरिएको छ, सोलिङ माथिबाट चाहिँ यसरी माटो सुक्खा माटोलाई चाहिँ राखिएको छ। ओहो ल ल हेर्नुहोस् है, कहाँदेखि हेर्दै हुनुहुन्छ स्किप नगरिकन हेर्नुहोला होइन। तपाईँहरूले यहाँको अपडेट अहिले मैले पछि यो श्रमदान सकिसकेपछि देखाउँदैछु। यो चाहिँ पश्चिमपट्टिको भागमा जहाँ चाहिँ अगाडि प्रतिमा बस्नेको फेस अगाडिदेखि यो पश्चिमपट्टि हुँदै उत्तरपट्टि जाने यो बाटो यो चाहिँ साँच्चै नै सुन्दर छ। अनि अर्को कुरा चाहिँ ल हेर्नुहोस् त, तपाईँहरूले देख्दै हुनुहुन्छ अघि यो सिँढी बनाउँदै गरेको त्यो दृश्य पनि देखाएका थियौँ होइन। ल हेर्नुहोस् त, आज श्रमदाताले यति धेरै काम गर्नुभएको छ। ल हेर्नुहोस् है, यो हेर्दाखेरि म निकै नै अचम्मित भइरहेको छु, छक्क पनि परिरहेको छु होइन। श्रमदाताहरूले अथवा चाहिँ नि श्रमदानबाट कतिले भन्छ नि काम हुँदैन भनेर भन्नुहुन्छ होइन, यो काम हो कि होइन त? ल टक्कसँगले अब भने चाहिँ यो पछाडि यो अफिस जुन चाहिँ अभिलेख राख्ने ठाउँ छ त्यहाँनिर चाहिँ आइपुग्ने ठाउँ। ल हेर्नुहोस्, तपाईँहरूलाई फेरि मैले क्यामेरा घुमाएर चट्ट फेरि अघि जसरी म आएँ त्यहीतर्फ मैले घुमाएर चाहिँ यो देखाउँदैछु कि यति सुन्दर छ हेर्नुहोस् त। दायाँ र बायाँ दुईवटा बाँसलाई यसरी राखेर चाहिँ, मतलब दायाँ र बायाँ दुईपट्टि भन्न खोजेको, अनि साइडमा चाहिँ यो चाहिँ नै तपाईँको एउटा चिजले चाहिँ यसरी चाहिँ राखिएको छ दर्शकवृन्द, अत्यन्तै सुन्दर छ। ल हेर्नुहोस् है, अब भने चाहिँ सबैजना यहाँबाट घर फर्कनलाई चाहिँ नि सबैजना तयारी भइराख्नु भएको छ। ल श्रमदाताहरूको लागि व्यवस्थापन यो गाडी गरिएको रहेछ। गाडीमा यसरी अटी नटी भएर चाहिँ नि उहाँहरू सबैजना जाँदैछ। सबैभन्दा अगाडि चाहिँ अशक्त जो जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ यति बेला यहाँ पठाउने काम हुँदैछ यहाँ। ल यसरी यो चाहिँ सुम्निमा पारुहाङको प्रतिमा बन्ने ठाउँदेखि उत्तरपट्टिको भाग हो यो। यसरी श्रमदाताहरू यहाँबाट चाहिँ अब भने चाहिँ जाँदै हुनुहुन्छ, घर फर्किँदै हुनुहुन्छ। दत्त लिम्बूलाई यति बेला देख्दैछु, यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ दत्त लिम्बू। सबैजना घर जानलाई यति बेला रेडी भइराख्नु भएको छ सबैजना। ल सम्पूर्ण दर्शकवृन्द यति बेला हेर्नुहोस् है, यहाँ कसैले यति बेला रमाइलो गरिराख्नु भएको छ भने उहाँहरूले चाहिँ भने यति बेला यो बोतल छ, यो बोतललाई चाहिँ यति बेला यहाँ उहाँहरूले खोजी खोजी कलेक्सन गरेर चाहिँ यति बेला उहाँहरूले कलेक्सन गर्ने काम गरिराख्नु भएको छ। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, हेर्नुहोस् है ल।
कति लड्यो होला,
यहाँदेखिको चट्ट हामीले चाहिँ धरानलाई हेर्न सकिन्छ है।
चिन्तन आनन्द।
तर दाजु खोइ आज लुङ्गी छैन त।
ए लुङ्गी भाइ तल कुवामा चुना लाउँदाखेरि सबै लाग्यो क्या, त्यो भिजेर आएछु।
ए एउटै चिनेनन् है, मैले पनि झन्डैमा नचिनेको थिएँ, यो सेतो कट्टुमा हुनु त।
आज त कसैले चिन्दै चिनेन के खै। ए अरे त आफ्नो श्रीमतीले त चिन्नु सकिँदैन, अलिक वेशभूषाले कता पुरा पुऱ्यायो नि।
त्यही त भने आज त लुङ्गी छैन होइन।
होइन, म आज त कम्फोर्टेबलमा आएको कि, किनभने आज हार्ड काम त्यति छैन होला, डाँडामा ढुङ्गा बोक्ने है।
हजुर
अब झाडीतिर गएर मात्रै फेरि लुङ्गी लाउने हो नि,
हो, किन झाडीमा चाहिँ लुङ्गी
त्यो कोर्छ नि त।
सुरुवाल लाउँदा भयो नि त।
अनि सुरुवाल त कहाँ फाट्छ त्यो ओइचाउनु नै अप्ठ्यारो लाग्छ क्या।
ल
तल कुवामा 10-15 किलो चुना लगाए कुवाहरूमा बरहरूमा देख्नु भएको छ नि तल, अनि त्यो सबै टाँस्यो क्या चुनाले, त्यो एकैचोटिमा धुन नजाँदा चाहिँ भिजेर आएछु।
अँ अँ अँ
अनि त्यहाँबाट आज चाहिँ फेरि यहाँ यसो हेरेको तल भएर आज शनिबार चाहिँ म आउँछु, बाँकी त मेरो शनिबार छँदैछ, तपाईँले देख्नु भएको छ है।
अँ हजुर ओहो हो
मेरो चाहिँ एकदम गोप्य तरिकाले चल्छु है।
हजुर।
बाँचौँ, बाँच्नु सिकाउँ, धरतीमा हामी जन्म्यौँ, आमाको कोखबाट धरतीलाई के दिएर जानुपर्ने कुरो चाहिँ अलिअलि सिक्दैछु भन्दा पनि 8-9 वर्ष भइसक्यो है।
लुङ्गी लाउँदा लाउँदा खुट्टै सेतो भएर छ नि तपाईँको है।
होइन सुत्त कहाँ मान्छे के को खुट्टा सेतो हुन्छ हौ, कालो जान्छ खालो जान्छ, कालो जान्छ खालो जान्छ। म त रातो वर्णको मान्छे हो।
ए अँ
हजुर आज रेस्ट भाइ, त्यो अलिकति मेरो तल त्यो पनि एकदम के अरे सामाजिक कामै हो।
लुङ्गीले रेस्ट पाएको आज।
त्यहाँ चुना लाउँदाखेरि सबै चुना लाग्यो कि त्यो भिजेर आएछु। अनि
दुई तिनवटा किन्ने बेला भयो दाजु।
होइन दुईवटा चाहिँ बिग्रियो कि, एउटा त फेरि नयाँ छ। अब फेरि कता कता थोत्रे लुङ्गी लगाएर कता हिँडेको भन्छ साथीहरूले, अलिक काम गर्नु त कता टाइकोट लगाएर दामी लगाएर थोत्रे त आउने, थोत्रेमा मात्रै मन्त्र छ।
ओहो, उता के हो फेरि?
होइन यो यस्तो छ, यो बदलहरू होइन यो ठिक छ। पहिला यहाँनिर थियो के अरे होटेलहरू थियो, गरी खाने जग्गाहरू थियो। अहिले हाम्रो के अरे हाम्रै किराँतहरूको या सबैको हाम्रो एउटा के अरे स्तम्भ बन्दैछ है। हाम्रो के अरे हजुर सुम्निमा पारुहाङको के अरे प्रतिमा बन्दैछ, धेरै खुसी लागेको छ।
सुम्निमा पारुहाङको।
अब तपाईँले चाहिँ देख्नु भएको होला, तल मुनि त मैले ढुङ्गा राखी पनि सकेको छु त्यो ढिकुरा मुनि। तपाईँ चुना लगाएर चाहिँ जानुहोस्, तपाईँले त्यहाँ एकदम स्मरणीय खालको जग्गा छ कि त्यो।
हो हो
त्यहाँ 14 सालदेखि मैले स्टार्ट गरेको। अब तपाईँले पनि देख्नु भएको छ, अहिले हेर्दै घुम्दै जानुहोस्। चुना लगाइदिएपछि धेरै बिरुवा पनि धेरै बढ्दै जान्छ है, मलाई पनि मन पनि उत्साह बढ्दै जान्छ।
ओहो।
अनि त्यहाँनिर अरू गर्नु पनि थुप्रै छ। अब देउराली सेउराली बस्ने जग्गाहरू, अब त्यो बरको वरिपरि 7 मिटर डाय बाह्र त्यो मेरो साथीले भन्छ सिमेन्टहरू हामी दिन्छौँ बनाऊ भन्छ, सिमेन्ट नलाउने त्यो किनभने सरकारी फरेस्टको जग्गा हो, वरिपरि ढुङ्गा लाउने, बिचमा माटो लाउने अनि बस्ने भइहाल्छ है। त्यो बढेपछि चाहिँ छाया धेरै राम्रो हुन्छ। पछि हामी त्यतिखेर बुढाखाडा बुढाबुढी हुँदाखेरि कसैले लगायो होला है, हाम्रो पुर्खाले पनि त्यसरी लगाएर गए अनि हामीले त्यहीबाट सिक्यौँ। अब मैले पनि त्यहाँ अब गर्दैछु आफ्नै ऊबाट है, आफ्नै तर्फबाट गर्दैछु। अस्ति तपाईँलाई पनि मैले देखाएँ, भाइ मेरो चाहिँ यहाँ छ है, मेरो आफ्नो सानो के अरे संरचना।
ठिकै छ, कुनै दिन त्यही ठाउँमा गएर हेर्नुपर्छ हामी होइन।
हजुर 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 थाहा छैन, थाहा छैन।
अहिले तपाईँले यो बताउँदै गर्दाखेरि दर्शकलाई थाहा छैन होइन। आज चाहिँ यहाँ के यो सबै निकाल्दै हुनुहुन्छ है?
यो निकाल्दैछु भाइ यो है, हामी निकाल्दैछौँ धेरै होइन।
अरू नाचिरहेको छ नि, तपाईँ आज नाच्नु भएन।
म अब अहिले एकदम भिड चलिरहेछ क्या,
अँ ए अँ
भिड चलिरहेछ अब यहाँ अलिक
अँ
होइन त्यस्तै हो। धन्यवाद तपाईँहरूसँग। यहाँ चाहिँ हामी किनभने काम त हाम्रो छँदैछ होइन, त्यो मेरो लुङ्गी क्या तल चुना लाउँदा उ भयो क्या, सबै लागेर त्यो भिजाइरहेको छु, अनि नभए त म त त्यही कम्फोर्टेबल लाग्छ। अब यस्तो छ नि, मान्छे त त्यही हो नि त,
अँ
वेशभूषाले मान्छे बदलिँदैन, आफ्नो नियत र नेतृत्वले मान्छे बदल्नुपर्छ है। मान्छे त त्यही हो नि, मान्छे त म त्यही गणेशै हो नि, लाहुरे नै हो नि।
अँ
यहाँ लुङ्गी लाउरे भन्छ, अहिले चाहिँ खोइ हाफै लाउरे भन्ला, खोइ को त नि।
ल, गणेश दाजु हुनुहुन्छ उहाँ चाहिँ, विशेष गरेर अरू बेला चाहिँ लुङ्गी लाएर हिँड्नुहुन्छ, आज चाहिँ अलिक हाफपेन्टमा देखिँदाखेरि अलिक अनौठो पनि देखिएको छ, त्यही भएर तपाईँहरूलाई थोरै इन्टरटेन गर्नको लागि हामीले कुराकानी गरेका है साथीहरू।
हजुर ल
यति बेला भने कामको अन्तिममा छौँ है साथीहरू। सबैजना यति बेला काम अन्तिम भइसकेपछि यति बेला सामूहिक तस्बिरहरू खिच्ने काम फुर्सदमा गरिराख्नु भएको छ भने यहाँदेखि चट्टसँगले हामी धरानलाई देख्न सक्छौँ। अत्यन्त सुन्दर खुलेको छ यति बेला भने चाहिँ सफा पनि छ होइन, सबै वडाहरूलाई चाहिँ यति बेला यहाँबाट चाहिँ निहाल्न सक्ने देखिन्छ है त।
कति गरौँ तिम्रोमा बयान, गर्देऊ अब बेलैमा कल्याण।
दादा मामा खोइ त अलिक जोस आएन, जोस।
मनको कुरा अझै नै खोलिदेऊ, लाज लागे आँखैले बोलिदेऊ।
मनका कुरा पढ्न आँखामा पोखे मैले गीतैको भाकैमा।
मनको कुरा अझै नै खोलिदेऊ, लाज लागे आँखैले बोलिदेऊ।
मनका कुरा पढ्न आँखामा पोखे मैले गीतैको भाकैमा।
रुकुमै कोठा, रुकुमै कोठा, रुकुमै कोठा, रुकुमै कोठा, आँखा नि राम्रै हो पढ्ने ओठा।
हे राम्ररी हेर न छैन केमा खोट,
ए आँखा नि राम्रै हो पढ्ने ओठा।
हे राम्ररी हेर न छैन केमा खोट,
ए आँखा नि राम्रै हो पढ्ने ओठा।
हे राम्ररी हेर न छैन केमा खोट,
ए आँखा नि राम्रै हो पढ्ने ओठा।
हे राम्ररी हेर न छैन केमा खोट।
ए सकियो, ए सकियो नि है तेरिका। ल हेर्नुहोस् साथीहरू, यति बेला यहाँ जेनजीहरूलाई पनि देख्दैछौँ हामी। ल जेनजीहरू जसले चाहिँ यति बेला यो निर्माण काममा यति बेला उहाँहरूको सहभागिता छ भने यति बेला मान्यज्यूलाई अगाडि हामी देख्दैछौँ। ओहो,
अनि यहीँबाट फेरि एउटा बाटो निकालेर यता जान्छ। उताबाट एउटा बाटो आउँछ।
यो त तलसम्म हो नि हाम्रो त।
हजुर हजुर, यहाँ अर्को बाटो तल आउँछ।
यति बेला डिजाइनर गोपाल सरले चाहिँ नि यहाँको कसरी बनाउने भन्ने विषयमा चाहिँ नि ब्रिफिङ गर्दै हुनुहुन्छ।
त्यो चाहिँ यता तल जाने हो।
नवीन सर, अहिले यहाँ बनाइँदैछ यो चाहिँ के को लागि खास चाहिँ?
यो हामीले जुन शिलान्यास गरेको स्थान यहाँनिर थियो, पहिला हाम्रो माननीयज्यूको हातबाट चाहिँ शिलान्यास गर्नुभएको थियो उहाँले, मङ्सिर 9 गते। यो शिलान्यास गरेको ठाउँ चाहिँ थान चाहिँ हामीले अब यहीँ मात्रै राखेर त भएन, यो कामलाई डिस्टर्बेन्स आयो होइन।
भएन।
यो फिल्ड समाउने क्रममा चाहिँ अब यसलाई पनि हटाउनु पर्ने भएकोले हामीले यसलाई सारेर चाहिँ यहाँ ठ्याक्कै ल्याउँदैछौँ सर।
ए
त्यसैको लागि हामीले यो व्यवस्थापन गरेको छौँ तत्काल।
ए अहिले यो तत्कालको हिसाबमा यसलाई चाहिँ अब त्यहाँ भत्ताभुङ्ग बनाएर कुनै ठाउँ बिगारेर राख्नुभन्दा पनि त्यसलाई चाहिँ ठ्याक्कै त्यहाँबाट चाहिँ टपक्क टिपेर त्यहाँ राख्ने।
हजुर सर, भनेपछि हजुर हजुर होइन, त्यो थान जस्तो पवित्र ठाउँलाई हामीले कहिले पनि त्यसरी गर्नु मिल्दैन र गर्दैनौँ पनि।
ए
त्यसैको लागि चाहिँ हामीले यहाँ त्यो ठाउँ बनाउँछौँ। अब हाम्रो यो मङ्गलबार हामीले यहाँनिर सार्छौँ यसलाई चाहिँ।
हस्, धेरै धेरै धन्यवाद, thank you so much. यति बेला हामीलाई जानकारी भइसकेको छ, यहाँ एउटा संरचना हामीले देख्यौँ, किन र के को लागि भन्ने विषयमा पनि तपाईँहरूलाई थोरबोत ढोकभेट गर्दै हुनुहुन्छ। यति बेला यो चाहिँ नि साल्पा सिलिचुङको ढुङ्गा माटो पानी ल्याएर चाहिँ नि यहाँनिर मङ्सिरमा उद्घाटन गरिएको थियो भनेदेखि यति बेला यही स्थानलाई जस्ताको तस्तै राख्ने काम पनि भएको छ। दत्त मामा नमस्कार।
नमस्ते नमस्ते।
सुम्निमा पारुहाङ प्रतिष्ठानको तपाईँ चाहिँ कोषाध्यक्ष पनि हुनुहुन्छ होइन? अहिले चाहिँ यहाँ के के भइराखेको छ?
अब अहिले भर्खर यो डाँडा काटिँदैछ होइन, अनि यस पछाडि चाहिँ त्यो अब यसको चाहिँ कस्तो टुक्रा टुक्रा काम हुन्छ क्या।
हजुर।
अब यतापट्टिको वाल उठाउने, अनि उठाइसकेपछि त्यसलाई फेरि भरेर अनि त्यो के अरे ठ्याप्पै यो लेभलमा ल्याउने, अनि यतापट्टिको पनि लेभलमा ल्याउने होइन।
हजुर।
लेभल लगाइसकेपछि चाहिँ अनि अब कामहरू त्यस्तै हुँदैछ। अब
टुक्रा टुक्रा भन्नाले चाहिँ कसरी?
ऊ वाल क्या, वाल एकैचोटि लाउनु मिल्दैन नि त, कहाँ कसले सक्छ त यो।
ए ए अँ हजुर हजुर।
ए टुक्रा टुक्रा वाल लाएर चाहिँ त्यसलाई गाँस्दै गाँस्दै लानुपर्छ नि त। अनि त्यही अब कोही ठाउँमा एयर के अरे ग्राउन्ड एयर भन्छ होइन, एयर दिने ठाउँ हुनु पऱ्यो, कोही ठाउँमा पाइपहरू घुसाउनु पऱ्यो, पानीको ऊ हुन्छ होइन, त्यस्तै हो।
अहिले यो मन्दिरलाई पनि टपक्कै राखिएको छ। अब यसलाई कहिले यहाँदेखि चाहिँ अर्को ठाउँ सार्ने?
यो अहिले भर्खर त्यहाँ माननीयज्यूले भन्नुभयो कि मङ्गलबार सार्ने भनेर चाहिँ, म त आज सार्ने भनेर धुपसुप लिएर आएको थिएँ।
ए हजुर, कसले भन्नुभयो?
अनि त्यहाँदेखि त्यही हजुर माननीयज्यूले चाहिँ यो मङ्गलबार मात्रै सारौँ भन्दैछ।
मङ्गलबार मात्रै सारौँ भनेर
अहिले भर्खरै त्यो थाहा भयो।
मैले जहाँसम्म थाहा पाएको माथि के अरे सिलिचुङमा पनि मङ्गलबार उठायो कि क्या जस्तो लागेको छ, त्यही अनुसार सार्ने भनेको।
जानुभएको छ।
धुप नलाइ हुँदैन, सारेपछि थान यस्तो ठुल्ठुलो शक्तिपीठलाई धुप लाएर ल है तपाईँको यसरी संरचना हुँदैछ, ठाउँ बनाउँदैछौँ, त्यसको लागि चाहिँ अब तपाईँले एकछिन भए पनि बाहिर बसिदिनुहोस् र पछि तपाईँको त्यही ठाउँमै हामी मिलाएर राख्छौँ भनेर चाहिँ माग्नुपर्छ क्या, माग्नुपर्छ। पछि यो त के हुन्छ भने शक्तिपीठ हुन्छ, जस्तै सन्तान माग्ने होइन, अनि जस्तै अब हामी मुकुमलुङ भन्छौँ नि, मुकुमलुङ यता कोका होइन, बरा जस्तै नै तरिकाले जानुपर्छ।
हो ओहो हो हो हजुर।
हाम्रा यी पितृहरू हुन्, उहाँहरूले नै आशीर्वाद दिने हो। घरमा पनि सम्पत्तिहरू हिनामिना अथवा कुनै पूजापाठ गर्दा पनि नगरिकन हामी जताततै गर्नु हुँदैन भन्ने परम्परा हाम्रो छ। त्यही हो, त्यसरी नै परम्परालाई चाहिँ गर्नुपर्छ। तर यहाँ चाहिँ भोग खाँदैन होइन, फलफुल र यसो भेटीसेटी एक दुई पैसा सक्यो राख्ने। अनि त्यो भेटी राख्दा चाहिँ के भन्नुपर्छ भने, ल है मैले भेटी चढाएको छु, पैसा सम्पत्ति कमाएको छु अथवा कमाएको छुइनँ, दुःख पाएको छु, धन सम्पत्ति देऊ होइन, म तिमीलाई सदा पूजा गरिरहन्छु भनेर चाहिँ त्यसो भनेर आफ्नो आशीर्वाद माग्ने हो।
हस् हस्, धेरै धेरै धन्यवाद, thank you so much.